जानु पऱ्यो क्या, यो खनिरहनु भएको छ। यो कति मिटर खन्नुपर्ने हो त यो?
यहाँनिर यो रोडले अब 20 टनले पेल्छ, 1 फुट पेल्ला, त्यसपछि 20 टन आउँछ।
20 टनले है?
20 टनमा भन्दाखेरि अब यहाँ 1 मिटर खन्नुपर्छ, यो साबेलभरिको 1 मिटर
यो साबेलभरि खन्नु पऱ्यो यो तलसम्म।
खन्नुपर्छ। 1 मिटर त्यसपछि केही गर्दैन, त्यो मिसिनले पेल्दैन यसलाई।
हजुर, 1 मिटर त खन्नै पऱ्यो।
यति 20 टनले यति पेल्छ, तपाईँ हिँड्दाखेरि नै पेल्छ यति।
हजुर। ए,
त्यस्तो हो यो यसको विवरण मलाई पनि थाहा छ। मिसिन त्यो डोजर हिँड्दाखेरि मलाई थाहा छ, 20 टन हुन्छ अरे त्यो मिसिन।
अनि काम गर्दाखेरि कस्तो लागिरहेछ, अनुभव कस्तो लागिरहेछ तपाईँलाई?
एकदम सही छ, राम्रो छ सर।
पानी खाँदै हुनुहुन्छ, अब के गर्ने पानी खाएपछि तपाईँले?
यसमा मैले के भनेको छु भने एकदम यो पानी नआए भए म यो ठाउँमा बस्दैन भनेको थियो, म सिँगटी जानु भनेको थियो र
हजुर हजुर। सिँगाटी, चरीकोट, काठमाडौँ।
होइन मेरो सिँगटी हो, त्यहाँनिर जाने कोसिस गरेको थिएँ। तर यहाँ यस्तो भयो, अब यो पानी सिँचाइ आएपछि मेरो आत्मा बल बढ्यो।
हजुर हजुर
म अब के गर्छु भने यहाँनिर सुन्तला म अहिले पनि कृषि सम्बन्धीको विश्वनाथ भेटेर आएको, भेट्यो पनि मैले कुरा नि गरेछ उहाँले, ल यसो गरौँ, ल म अब आत्मनिर्भर भएर यसो गरौँ गर भनेर उहाँले 100-200 जाङ जति म व्यवस्था मिलाइदिन्छु।
हजुर। भने तपाईँ सुन्तला लाउनुहुन्छ अब सुन्तला?
अब बर्खे हिउँदेमा अब वैशाख जेठमा त्यस्तो भन्नुभएको छ, अहिले भर्खर कुरा गरेर आएको छ।
ल है दाइ, ल यार, तपाईँ जस्तो युवा भएर यो देशमा केही गर्नुपर्छ र अब आत्मनिर्भर बनेर।
हजुर
तपाईँलाई पानीको समस्या थियो होइन, पानी अब यहाँनिर हामी काम गरिरहेछौँ होइन, अब यो योजना परेको रहेछ थोरै, खुसी लाग्यो, मलाई पनि खुसी लाग्यो, तपाईँलाई पनि कति खुसी लागिरहेछ।
एकदम त्यो कुरा गरेको थिएँ मैले। मलाई त धेरै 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 खुसी लागेको छ, बल बढेको छ मलाई यो सिँचाइको लागि।
तपाईँको झन् अब आत्मबल बढ्यो भन्दै हुनुहुन्छ।
सिँचाइ नभएर म त्यसो निराश भएको थियो, अहिले सिँचाइ आयो मलाई धेरै ठुलो खुसी लाग्यो। अब त्यस्तो भएको छ मलाई।
ल दाइ, अब चाहिँ अब खतरा गर्ने हो क्या दाइ, अब खतरा गर्नुपर्छ
म त्यही त आत्मनिर्भर बढिसक्यो भनेपछि त अब कहाँ पुग्यो कुरा, पुरै नगरौँ न त्यस्तो कुरा थियो क्या मसँग भयो।
हो। ल दाइ, अब चाहिँ हामी कृषिमा चाहिँ क्रान्ति गरेर होइन, सुन्तला कागती मजाले लगाएर 400-500 धाङ लगाइसकेपछि महिनामा धेरै नभए पनि वर्षमा अब 10-15 लाख कमाउनु त ठुलो कुरै भएन नि दाइ।
एकदम एकदम त्यो त हो। मैले पनि लगाएको छु सानो, म बोकी बोकी हालेर 18-19 झाँगा लगाएको छ, पोहोरबाट फल्यो। मलाई यस्तो हुँदो रहेछ भनेर मलाई त्यहाँबाट अनुभव लाग्यो।
ए
अब यस्तो लाग्यो मलाई,
ल, भनेपछि झन् अब तपाईँलाई यो पानी आइरहेछ, अब झन् आत्मबल त बढ्ने भइहाल्यो।
झन् बढ्यो बढ्यो, त्यो त सिधै बढ्यो।
ल दाइ, मेरो तर्फबाट पनि तपाईँलाई धेरै जति सक्दो म सहयोग गर्छु होइन।
हजुर
तपाईँलाई चाहिँ अब पालिकाबाट वडाबाट कति हुन्छ, तपाईँलाई जति सक्दो धेरै तपाईँलाई चाहिँ यो कागती सुन्तलाको बिरुवा ल्याएर तपाईँको ठाउँमा चाहिँ रोपेर अबको 5 वर्षपछि तपाईँको ठाउँमा म पनि चाख्न आउँछु।
ओके ओके
त्यतिखेर नि इन्टरभ्यू लिएर तपाईँसँग चाहिँ त्यो सुन्तला घारीमा हुनेछौँ है त 5 वर्षपछि, है त दाइ?
एकदम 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 हो। त्यसमा हो, त्यस चिन्तै नगर्नुहोस्, हुन्छ, पुरै हुन्छ त्यसमा।
ल दाइ, ल खुसी लाग्यो है। तपाईँको नाम भन्नु एकचोटि।
मेरो खासै मेरो नाम त मेरो नागरिकताको भन्दाखेरि सुरेश थामी हो।
हजुर।
सुरेश थामी, नत्र अब बाहिरको नाम चाहिँ रितबहादुर थामी
ए, सुरेश थामी, गौरीशङ्कर गाउँपालिका, वार्ड नम्बर 8, खारे।
खारे। हजुर ओहो,
खारे बस्नुहुन्छ। अब तपाईँले खारेमा चाहिँ लाखौँ लाखौँ सुन्तला फलाउँदै हुनुहुन्छ, अब आशा गरौँ।
म त्यसमा यो सिँचाइको आत्मा बढेर म गर्न सम्भव गर्छु, सक्छु, म सक्छु।
ल ल, शुभकामना छ है त। ल ल ल, शुभकामना।
Thank you,
ल ल ल, धन्यवाद।
thank you.
Like गरिदिनु होला सबैले है त।